धेरै धेरै धन्यवाद कार्यक्रम प्रस्तोता ज्यूलाई मलाई अनुमति दिनुभएकोमा धेरै धेरै धन्यवाद। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। सर्वमङ्गल मङ्गले शिवं सर्वार्थ साधिके शरणे परम्बेङ्के गौरी नारायणी नमस्तुते, नारायणी नमस्तुते। नमस्कार नारायण। हिन्दू जागरण नेपाल इजरायलद्वारा सञ्चालन हुँदै आइरहेको भक्ति सत्सङ्ग कार्यक्रममा उपस्थिति हुनुभएका भागवत कथा वाचक श्रद्धेय भीम प्रसाद पौडेल गुरुज्यू लगायत देश विदेशबाट प्रत्यक्ष रूपमा स्काइप कन्फरेन्समा उपस्थिति हुनुभएका र हाम्रो फेसबुक पेजबाट प्रत्यक्ष लाइभ सुनेर साथ दिनुहुने समस्त धर्मप्रेमी मित्रहरूप्रति म कार्यक्रम प्रस्तोता कोपिला देवकोटाको तर्फबाट हार्दिक स्वागत अर्पण गर्दछु। मेरो पुरा ठेगाना भन्नुपर्दा नेपाल घर चितवन टाढी भई हाल इजरायलको खदेरा को स्काइप कन्फरेन्स मार्फत यो आवाज दिइरहेको छु। हिन्दू जागरण नेपाल इजरायलको मूल उद्देश्य भनेको धर्मद्वारा समाजको रूपान्तरण, धर्मान्तरण विरुद्ध हाम्रो अभियान, हाम्रो आस्था हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, संस्कृति मास्ने चाहिँदैन, धर्म परिवर्तन गर्न पाइँदैन, हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्ध महाअभियान, हिन्दुत्व जोगाउँ राष्ट्रलाई बचाउँ। हाम्रो कार्यक्रम इजरायलको समय 9:30 सुरु भई 11 बजे समाप्त हुनेछ। आधा घण्टा भागवत कथा वाचन र 1 घण्टा भजन कीर्तन र ज्ञानका कुराहरू हुनेछन्। पहिलो चरणको कार्यक्रम भागवत कथा वाचन गरिदिनु हुन श्रद्धेय भीम प्रसाद गुरुजीलाई कार्यक्रममा स्वागत गर्दै म यहाँहरूको सहयोग गरिरहेछु। धन्यवाद। जय श्री कृष्ण नारायण।
धेरै धेरै धन्यवाद आजकी कार्यक्रम सञ्चालिका श्रद्धेया कोपिला दिदीज्यू। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। माता पिता चरणकमलेभ्यो नमः। गजाननं भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यं मृतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। सत्य स्वरूप परब्रह्म परमात्माको पाद पद्ममा सादर प्रणाम गर्दै नमन गर्दै यहाँ उपस्थित धर्मानुरागी भातृबन्धु भगिनीहरू, त्यस्तै प्रकारले अन्य माध्यमबाट सजीव प्रसारण सुनेर बस्नुभएका ती तमाम धार्मिक श्रोता मित्रगणहरू, कार्यक्रम सञ्चालिका आजकी प्रमुख कोपिला दिदीज्यू, साथै प्रविधिमा बसेर यो कार्यक्रमलाई सहज र सरल बनाएर जनमानससम्म पुर्याउने सहयोगी सुस्मिता भट्टराईज्यू, यहाँहरू सबैलाई सर्वप्रथम सादर नमन गर्दै हिन्दू जागरण इजरायल अन्तर्गत सञ्चालित यो धार्मिक अनुष्ठान सत्सङ्गमा यहाँहरूलाई स्वागत गर्दै मूल विषयतर्फ म प्रवेश हुने अनुमति यहाँहरूबाट प्राप्त गर्दै आफ्नो विषयप्रति उन्मुख हुन चाहन्छु। अस्तु, म भीम पौडेल, इजरायलको जेरुसलम सहरबाट। आदरणीय सज्जन महानुभावहरू, भक्तानुरागीहरू, केही दिन पूर्व हाम्रो यो पवित्र मञ्चमा बौद्ध धर्मका प्रबुद्ध विद्वान वर्ग उपस्थित होइबक्सिन्थ्यो। उहाँका ज्ञान चक्षुबाट प्रस्फुटित वाणीहरूमध्ये उहाँले एउटा कुरा भन्नुभएको थियो, धुन्धुकारी र गोकर्णको कथा अलिकति संक्षिप्तमा भन्नुभएको थियो। उहाँकै विषयवस्तुबाट प्रभावित भएर यो विषयवस्तुलाई हाम्रो मनुष्यको जीवनमा प्रत्यक्ष वर्तमान जीवनमा यसको के प्रभाव छ र यो विषयवस्तु के हो, श्रीमद् भागवत महापुराण अन्तर्गतको चतुर्थ अध्यायको यो कथा त वस्तुतः यसको हाम्रो जीवनमा यसको के अर्थ छ, के महत्त्व छ, यही विषयवस्तुलाई म यहाँहरू समक्ष आज प्रश्न पार्ने प्रयास गर्छु। जति मेरो ज्ञानले या मेरो मस्तिष्कले मलाई जति सहयोग गर्छ र मेरो बुद्धिले जति भ्याउँछ त्यस्ता प्रकारले यहाँहरू समक्षमा यो कथा स्पष्ट रूपले प्रस्ट्याउन चाहन्छु। र प्रस्ट्याउनुको विशेष तात्पर्य के हो भने यसको प्रत्यक्ष सम्बन्ध हाम्रो मानवको जीवनमा कति छ यो भन्ने कुरा म प्रस्ट्याउन चाहन्छु। श्रीमद् भागवत महापुराण अन्तर्गत चतुर्थ अध्यायमा वर्णित, जसलाई महात्म्यको विषय अन्तर्गत पर्ने यो कथा, जसमा चारवटा पात्र छन्। चारवटा पात्रको नाम उल्लेखित गरिएको छ। सर्वप्रथम आत्मदेव, त्यस पछाडि धुन्धुली, धुन्धुकारी, गोकर्ण। यो कथालाई यदि हामीले राम्रोसँग सुन्ने र बुझ्ने प्रयास गर्ने हो भने, बुझ्ने प्रयास पनि कसरी, आफूले आफैमाथि निरूपित गर्नुपर्छ, रोपण गर्नुपर्दछ, प्रयोग गर्नुपर्दछ। कथा विषयवस्तु जति पनि चर्चा परिचर्चा हुन्छन् त्यसलाई यदि हामीले आफूमाथि प्रयोग गरेर या आफूलाई त्यहाँ राखेर या आफ्नो तस्बिर त्यहाँ प्रस्तुत गरेर जब हामी त्यहाँ विचार विमर्श गर्दछौँ अनि त्यसको जुन सार तत्त्व आउँछ, अनि सार तत्त्व अनुरूप म छु कि छुइनँ भन्ने प्रश्न जब हृदयमा उत्पन्न हुन्छ अनि प्रश्नको उत्तर के मैले दिनुपर्ने हो, यानि कि मैले चाहिँ के गर्नुपर्ने हो, त्यो सतत मधुर ज्ञान हाम्रो जीवनमा अनि आउन थाल्यो भने अनि आध्यात्मिक ज्ञान या आध्यात्मिक प्रभाव या व्यक्ति सत्वगुणी, सहनशीलता, रजोगुण र तमोगुणबाट बहिर्गमन भएको छ व्यक्ति या भएको छु, यस्तो अनुभूति हामीलाई जीवनमा हुन सक्दछ। त यो आत्मदेव, धुन्धुली अनि धुन्धुकारी साथै गोकर्णको जुन कथा छ, यो कथा प्रत्यक्ष हामी मनुष्य हामीमा पनि प्रत्यक्ष रूपमा वर्तमान समयमा लागू हुन्छ। कसरी, यसको विषयमा हामी चिन्तन गरौँ। जुन आत्मदेव छ अनि जुन धुन्धुली छिन् अनि जुन धुन्धुकारी छ, यिनी तिनैवटाको कल्याण गोकर्णबाट हुन्छ। अलिकति हामी सबैभन्दा पहिला अलिकति हामी यो आत्मदेवको कथामा अलिकति प्रवेश गर्ने प्रयास गरौँ। कथामा वर्णित अनुसार, सुने अनुसार हामीले कि तुङ्गभद्रा नदीको तटमा एउटा अनुपम नगर थियो। आखिरी तुङ्गभद्रा भनेको के हो त? भद्र भनेको कल्याण, नदीको संज्ञा यहाँ दिएको छ। वास्तवमा यो हाम्रो जुन शरीर हो या जुन हाम्रा शरीरका जति पनि अवयवहरू छन् सबै कल्याणका लागि हुन्। भद्र मतलब कल्याणका लागि हुन्। अनुपम नगर थियो, यानि यो हाम्रो शरीर जुन छ, देह पाञ्चभौतिक तत्त्वद्वारा निर्मित जुन हाम्रो यो शरीर छ नि, यो वास्तवमा एउटा नगरै हो। तुङ्गभद्रा नदीमा नदी थियो, त्यो एउटा अनुपम नदी थियो। त्यहाँ आफ्नो आफ्नो वर्ण अनुसारका मानिसहरू निवास गर्दथे, आफ्नो धर्मको आचरणका साथ सत्कर्ममा तत्पर रहन्थे। जस्तो हाम्रो शरीरको जुन यो नगर छ, हाम्रा हातले आफ्नो कर्म गर्दछ, नेत्रले आफ्नो कर्म गर्दछ, कर्णले आफ्नो, कानले आफ्नो कर्म गर्दछ, स्पर्श गर्ने जुन भावना छ इत्यादि इन्द्रियजनित जति पनि कामहरू छन् त्यो सबै आफ्नो आफ्नो कर्ममा लागिरहेका छन्। परन्तु सत्कर्म एउटा शब्द यहाँ प्रयोग भएको छ, त्यो हामीबाट हुन्छ कि हुँदैन यी इन्द्रियहरूबाट, एउटा प्रश्न त्यहाँ हामीले बुझ्नु पर्दछ। त्यस नगरमा वेद विशेषज्ञ गरेको आत्मदेव नामक एकजना ब्राह्मण थिए, त्यो हामी हौँ, तपाईँ हामी नै हौ। आत्मदेव जो स्वयंको मालिक हो, वास्तवमा आत्माको जुन देव हो, त्यस्तो पवित्र नदीको तुङ्गभद्रा नदीको तटमा अनुपम नगर जो शरीर, अनेक अनेक प्रकारका वर्ण इत्यादि व्यक्तिहरू निवास गर्थे त्यो नगरमा, हाम्रा जति पनि अवयवहरू छन्। अनि त्यसमा जुन वेद विशेषज्ञ ब्राह्मण, ब्रह्म जानाति इति ब्राह्मण, यानि कि व्यक्ति त्यो परब्रह्म परमात्माको जुन सार तत्व छ यो धरामा, त्यसलाई जसले जान्दछ त्यो नि ब्राह्मण हो, त्यो नि आत्मदेव हो। यस्ता प्रकारले ती आत्मदेव नाम गरेका ब्राह्मण त्यहाँ बस्दथे। उनको शरीर देदीप्यमान सूर्य समान थियो, तेजस्वी थियो। जब व्यक्ति ब्राह्मण हुन्छ, ब्राह्मणको तात्पर्य कुनै जाति विशेषलाई इङ्गित गर्न खोजेको होइन कि त्यो व्यक्ति जसले ब्रह्मको सार तत्व बुझ्न खोज्दछ। ब्रह्मको सार तत्व बुझ्न खोज्नुको तात्पर्य हिन्दू दर्शनको अनुसार वसुधैव कुटुम्बकम, उदार चरितानाम इत्यादि सबैको कल्याण होस्, सबै मेरै हुन् इत्यादिको जुन भाव छ, यस्तो भाव राख्ने व्यक्ति कस्तो हुन पुग्दछ? दोस्रो सूर्यको समान देदीप्यमान हुन्छ। किनकि कुनै झै झन्झट छैन जीवनमा, जीवन मुक्त, झै झन्झट मुक्त विमुक्त व्यक्ति हमेसा तेजस्विलो हुन्छ। किनकि चिन्ताको रेखा त तब खिच्दछ जब जीवनमा नाना प्रकारका सङ्कलन इन्द्रियहरूद्वारा जब हामी गर्न खोज्दछौँ, तब गएर हाम्रो शरीरमा या तेजमा चिन्ता जनित भाव प्रकट हुन्छ। त त्यस्ता तेजस्वी थिए। उहाँ एकदम धनी हुनुहुन्थ्यो, ती आत्मदेव ब्राह्मण एकदम धनी हुनुहुन्थ्यो, परन्तु उहाँको एउटा जीविकोपार्जन गर्ने भिक्षा आर्जन गर्दथे। भिक्षा आर्जनको तात्पर्य पर भिक्षाजीवी थिए। कस्तो आचरण हुन्थ्यो भने जस्तै शिला गर्ने एउटा जुन परम्परा छ पूर्वकालमा या पहिलेको समयमा, त्यस्ता व्यक्तित्वहरू जसले बाली इत्यादि उठाइसके पश्चात त्यहाँ बसेको अन्नहरूलाई ल्याएर एकत्रित गरेर आफ्नो जीवनयापन गर्दथे। या त बनिया वणिक जसले व्यवसाय दृष्टिकोणबाट आफ्नो व्यवसाय गर्दछ, जब उसले जब आफ्नो व्यवसाय उठाएर लान्छ, त्यस पश्चात त्यहाँ बिखरिएका अन्नहरूलाई चुनेर या एकत्रित गरेर भरण पोषण गर्ने एउटा भिक्षा आर्जन गर्ने प्रवृत्ति। परन्तु यस्तो प्रवृत्ति जुन संसारमा सर्वोत्कृष्ट सर्वोत्तम आध्यात्मिक दृष्टिकोणबाट सर्वोत्तम प्रवृत्ति जीविकोपार्जनको लागि यसलाई माने, यसमा कुनै दोष छैन, कुनै दोष मानिँदैन यसमा, यस्तो शास्त्रको मत छ। परन्तु ती आत्मदेव ब्राह्मण धनी हुँदाहुँदै पनि भिक्षाजीवी थिए। उनकी परम सुशील पत्नीको नाम थियो धुन्धुली। कुलीन थिइन्, सुन्दर थिइन्, परन्तु केही काम कहिलेकाहीँ बकवास पनि गर्थिन्। गृह कार्यमा निपुण थिइन्, परन्तु झगडालु पनि थिइन्। यसो भन्दैमा स्त्री जातिलाई हेपेको भन्ने कुरा प्रसङ्ग हामी कसैले सोच्नु हुँदैन। यो पत्नी स्वरूप जुन हाम्रो मन छ त्यो पनि हाम्री पत्नी हो। यसरी हामीले कुराहरूलाई वैदिक या हाम्रा दर्शनका कुराहरूलाई हामीले यसरी बुझ्नु पर्दछ। सुरुचि र सुरुचिको जुन विचार छ, मनले जुन आफ्नो विचार गर्दछ त्यसलाई यदि हामीले अँगाल्यौँ भने त्यो हाम्रो त्यस्तो हालत बन्न पुग्दछ भन्नको तात्पर्य। जब ती पति पत्नी धुन्धुली र आत्मदेवको अवस्था अत्याधिक बढ्दै गयो, समयको साथ संयोगवश या कालचक्रको साथ तिनीहरूका कुनै सन्तति भएनन्, छोराछोरी भएनन्। छोराछोरी प्राप्त गर्नका लागि अनेक अनेक पुण्य कर्महरू जीवनमा गर्दछन्, दान दक्षिणा इत्यादि जति पनि छन् ती तरिकाहरू उनीहरूले अपनाए, परन्तु त्यो चिज हुन सकेन। धर्मको मार्गहरू पनि धेरै अपनाए, फेरि पनि हुन सकेन। यी सबै कुराहरूबाट अत्याधिक दुखित भएर एक दिन आत्मदेव ब्राह्मण जुन स्वयंको आत्माको देव थियो, ज्ञानी थियो, के हुन्छ, अत्यन्त दुखित हुन पुग्दछ। अनि कता जान्छ? जङ्गलतिर जान्छ। तिर्खा लाग्दछ, तलाउको छेउ पुग्दछ पानी पिउनको लागि। सन्तान सुखबाट दुखित भएको व्यक्ति थकित भएर त्यही तलाउमा पानी पिए पश्चात विश्राम गर्न पुग्दछन्। समय अनुसार एकजना सन्यासी व्यक्तिको आगमन हुन्छ त्यहाँ। ती सन्यासी व्यक्ति जुन ज्ञानी थिए, ती आत्मदेव ब्राह्मणलाई पानी पिए पश्चात लामो लामो सास फेरेर वृक्षको तल बसेको जब देखेर प्रश्न गर्दछन्, तिमी को हौ, किन दुखित छौ, इत्यादि इत्यादि, किन तिमी रुन्छौ, तिम्रो चिन्ताको कारण आखिर के हो? ती आत्मदेव ब्राह्मणले भन्दछन्, म कुन जन्मको कर्म होला मेरो, या प्रारम्भिक कर्म मेरो गलत भयो, या सञ्चित या क्रियमाण कर्म जुन मेरो के भयो के भयो कसो भयो, केले गर्दाखेरि होला मलाई सन्तानको सुख यो बुढेसकालमा, या म 60 वर्षको उमेर मानिएको छ आत्मदेवको, किनकि त्यो समय हाम्रो पनि अर्कै खालको हुन्छ, अहिले कथामा आउँछ। मलाई सन्तानको सुख छैन, या केही पाप भयो मबाट, या देवताहरू मदेखि प्रसन्न छैनन्, सन्तानका लागि म धेरै दुखित छु, म सबैतिरबाट शून्य देखिरहेको छु आफ्नो जीवनमा, म प्राण त्याग गर्नका लागि जङ्गलमा आएको हुँ। सन्तानहीन जीवनको धिक्कार छ, सन्तान नभएको व्यक्तिको जीवन एकदमै धिक्कार छ। सन्तानहीन व्यक्तिको जुन धन छ त्यो पनि बेकार छ। म जुन घरमा गाई पाल्दछु, वास्तवमा के भएको मेरो जीवनमा, म जुन घरमा गाई पाल्दछु त्यो पनि बाँझै रहन्छ, जुन रुख रोप्दछु त्यसमा कुनै फल लाग्दैन। जब यस्तो म अभागी पुत्रहीन छु, सायद त्यसले गर्दा मलाई यो जीवनमा यस्ता कुराहरू भइरहेका छन्। यसो भन्दै ती सन्यासीका अगाडि ती आत्मदेव भक्कानिएर रुन कराउन थाल्दछन्। सन्यासी व्यक्ति को हो? जसले जीवनका सबै कुराबाट झै झन्झटबाट विमुक्त भइसकेको छ, जसलाई लोभ लालच ईर्ष्या द्वेष पति पत्नी पुत्र इत्यादिको मोह जसलाई छैन। सन्यासी शब्द अहिलेको समयमा धेरै छन्, धेरै सन्यासी देखिन्छन्, परन्तु हिन्दू दर्शन या सिद्धान्त अनुसार सन्यासी त्यो व्यक्ति हो जसले जीवनमा सबै थोकलाई त्यागिसकेको हुन्छ, मात्र अरूलाई मार्ग देखाउने, ज्ञान देखाउने मार्ग जसले प्रशस्त गर्दछ, जसले देखाउँदछ, वास्तवमा त्यो सन्यासी हो। ती सन्यासीले ती आत्मदेव ब्राह्मणलाई भन्दछन्, हेर आत्मदेव, यो मोह वासना त्याग्ने तिमी प्रयास गर। कुटुम्बको आशा छोडेर, परिवारको आशा छोडेर तिमी सन्यासी यानि कि सबै छोड्ने प्रयास गर, अनि मात्र जीवनमा त्यो सुखको अनुभूति हुन्छ। तर ती आत्मदेवलाई ती सन्यासीको कुरा कुनै पनि कालमा या कुनै दृष्टिकोणबाट पनि पचिरहेको छैन। ती आत्मदेवले भने, मलाई तपाईँको भाषण या सम्भाषण या प्रवचन सुन्नु छैन, मलाई त पुत्र या सन्तान कसरी हुन्छ मेरो जीवनमा त्यसको केही उपाय बताउनुहोस्। सन्यासी व्यक्ति भूत भविष्य वर्तमानको ज्ञाता, यानि कि सन्यासी हुनुको तात्पर्य ती सबैमा सामञ्जस्य स्थापित गरेर व्यक्तिलाई सद्मार्ग बताउन सक्ने व्यक्ति। उहाँले भन्नुभयो कि तपाईँको त जीवनमा सन्तानको योग छैन, त्यसैले सन्तानको चिन्ता तिमी नगर, सन्तान कुनै हालतमा पनि हुनेवाला छैन। आत्मदेव ब्राह्मण अत्याधिक दुखित भएर ती सन्यासीलाई धर्म सङ्कटमा पार्न पुग्दछन्। भन्दछन् कि मलाई सन्तान प्राप्त हुने कुनै सम्यक प्रकारको उपाय बताउनुहोस्, अन्यथा म तपाईँकै अगाडि आफ्नो देह प्राण त्याग्न जाँदैछु। सन्यासीलाई बडा धर्म सङ्कटको अवस्था उत्पत्ति भयो।
के गर्ने, कसो गर्ने? सन्यासी व्यक्ति या जुन त्यागी व्यक्ति हुन्छ, जसले सदैव अरूको भलो चाहन्छ, अरूको कल्याण चाहन्छ, जसलाई संसारमा आसक्ति छैन, परम यदि दुखित पनि हुन्छ भने अरूको दुःख देखेर दुखित हुन्छ, त्यस्तो व्यक्तिले यदि केही आशीर्वचन दिन्छ या सुवचन भन्छ भने त्यसको प्रभाव मनुष्यको जीवनमा पर्दछ। ती आत्मदेवको अवस्था र व्यवस्था देखेर ती सन्यासी महात्माले भन्छन्, वास्तवमा यो व्यक्ति धर्म सङ्कट यसले उपस्थित गर्दैछ, मर्नुभन्दा त, प्राण त्याग गर्नुभन्दा त बरु केही उपाय गर्नुपर्दछ। कथा अनुसार उहाँले एउटा फल आत्मदेवलाई दिन्छन् र सम्झाउँछन् कि यो फल लगेर तिमीले आफ्नी पत्नी धुन्धुलीलाई दिनु र त्यसका सामान्य जुन नियमहरू छन् नियमहरू बताउनुहुन्छ। सामान्य कुराहरू प्रक्रियाले हामीले बुझ्दाखेरि कि फल खाँदा पनि कोही कहीँ छोराछोरी हुन्छ भन्ने एउटा प्रश्न हाम्रो जीवनमा या मनमा उत्पन्न हुन्छ। तर मित्रहरू या आदरणीय सज्जन वृन्दहरू, खाँदाखेरिको प्रभाव यो हाम्रो शरीरमा कसरी पर्दछ, अन्नको प्रभाव हाम्रो शरीरमा कस्तो पर्दछ? कुनै व्यक्तिले कुनै सात्विक आहार गर्ने व्यक्ति छ र प्राय जसले जीवनमा अत्याधिक फलको सेवन गर्दछ, दुग्धको यानि कि दुधको सेवन गर्दछ, दही सेवन गर्दछ इत्यादि सात्विक प्रवृत्तिका जसले भोजन सेवन गर्दछ, त्यसको चेहरा, त्यसको तेजस्विलो प्रभाव, त्यसको वाणीको चातुर्यता या वाणीको वाक पटुता हेर्नुहोस् अलगै हुन्छ। त्यसैले फल दिँदाखेरि या कुनै त्यस्तो चिज दिँदाखेरि सन्तान हुन्छ कि हुँदैन भन्ने कुरामा यो हामीले कुतर्क गर्नु बेकार छ। अहिलेको समयमा पनि विज्ञानले पनि यो प्रमाण गरेको छ कि तपाईलाई यस्तो चिज हुँदैछ भने यस्तो चिज खानुहोस्, यस्तो चिजले गएर त्यो प्रभाव त्यहाँ गएर देखाउँछ र त्यो हुन सक्दछ। हामी सुन्दछौँ, हामीलाई डाक्टरको सल्लाह पनि वैद्यजी महाराजहरूले हामीलाई यही सल्लाह दिन्छन्, तपाईँलाई यस्तो चिज भइरहेको छ, यो चिज खान बन्द गर्नुहोस्, यो चिज खानुभयो भने तपाईँलाई यस्तो चिज हुन्छ। त ती महात्मा सन्यासीले त्यस्ता प्रकारको फल दिन्छन्। धेरै सम्झाए, पुत्र मोह वासना छोडा, परन्तु मानेनन्। ठिकै छ, अन्ततगत्व फल दिन्छन्। फल लिएर आत्मदेव ब्राह्मण घर जान्छन्। घर गएर आफ्नी श्रीमती धुन्धुलीलाई भन्छन् कि यो महात्माले दिएको प्रसाद हो, यसलाई तिमी भक्षण गर र हाम्रो घरमा सन्तति प्राप्त हुनेछ समयको साथ। परन्तु धुन्धुली विचार, धुन्धुली स्वभाव फलमा विश्वास गर्दैन, त्यो खान चाहँदैन, भय आक्रान्त हुन्छ कि यदि मैले यो फल खाएँ भने मेरो पेटमा बच्चा आउनेछ, मलाई पीडा हुनेछ, प्रसव पीडा हुनेछ, यत्रो घरको कामहरू कसले गर्देला, अरू कसैलाई ल्याएर मैले गराएँ भने मैले धन सम्पत्ति दिनुपर्दछ, कहीँ गाउँघरमा कुनै उपद्रव भयो, भुइँचालो इत्यादि आयो भने म गर्भिणी स्त्री, म कसरी भाग्नु, म त भाग्नै सक्दिनँ, सबै भाग्छन्, म त मर्छु, डाका चोर इत्यादि आएर आक्रमण गरे इत्यादि इत्यादि जति पनि भ्रमित कुराहरू हाम्रो पनि मनमा आउँछ, ती कुराहरूलाई सम्झेर ती धुन्धुलीले त्यो फल खान्नन्। नखाएर के गर्छिन्, त्यो फल आफ्नै घरमा बाँधेको जुन बाँझो गाई थियो उसलाई खुवाइदिन्छन्। आफ्नै बहिनीसँग सम्बन्ध स्थापित गरेर के भन्छन् भने कि बहिनी, तिम्रो गर्भमा जुन नानी छ त्यो नानी मलाई दिनु, म तिमीलाई केही धन दिन्छु, तिमीले आफ्नो बुढालाई धन दिएर केही सम्झाउनु। बहिनीले सिकाउँछे कि तपाईँ पनि गर्भवती भएको एउटा सामान्य एक्टिङ या के भन्छ त्यसलाई क्रियाकलाप त्यस्तो गर्नु। समयको साथ जब मेरो पुत्र हुन्छ या जे सन्तान हुन्छ त्यो ल्याएर म तपाईँलाई दिन्छु, आत्मदेवलाई भनिदिनु इत्यादि इत्यादि सबै कुरा त्यसरी मिल्यो। त एउटा चिजमा एउटा सत्य वचन या एउटा जुन पवित्र फल या एउटा भनौँ त्यस्तो सत्सङ्गको स्वरूपको जुन भाव थियो त्यसमा विश्वास भएन, नभएपछि त्यो फल त्यता गयो। समयको साथ धुन्धुलीकी जुन बहिनी थिए त्यसको पुत्र हुन्छ, उनले पुत्र ल्याएर उनलाई दिन्छन्। धुन्धुलीले आत्मदेवलाई भन्छन् हाम्रो सन्तान भयो। समयको साथ 3 महिना पश्चात हुँदा गाईको पनि पुत्र हुन्छ, परन्तु सर्वाङ्ग शरीर मनुष्यको, कानहरू चाहिँ गाईका। नाम के राख्ने? आत्मदेवले गोकर्ण राखे, गाईको जस्तो कान छ त्यसैले गोकर्ण राखे। यता धुन्धुलीको छोराको नाम राख्न खोज्दाखेरि कुनै राम्रो नाम राख्न खोज्दै थिए आत्मदेव। धुन्धुलीले भनिन् तपाईँ राख्नुहुन्छ, 9 महिना मैले आफ्नो गर्भमा राखेको, मेरो नाम धुन्धुली, म आफ्नो छोराको नाम धुन्धुकारी राख्छु, ल ठिकै छ, धुन्धुकारी नाम राख्यो। त प्रसङ्ग कहाँबाट उठ्यो भने आत्मदेव, धुन्धुली अनि धुन्धुकारी अनि गोकर्ण, यी चारवटा पात्र हाम्रो जीवनमा आउँदछ। समयको साथसाथ धुन्धुकारी आचरणले, व्यवहारले अत्याधिक दुष्ट क्रूर प्रवृत्तिको भयो। आमा बाबुलाई कुट्न थाल्यो, धन सम्पत्ति जति थियो घरमा त्यसको दुरुपयोग गर्न थाल्यो, जुवा तास इत्यादिमा खालि त्यसैमा लाग्ने, चोरी गर्ने, चमारी गर्ने। आत्मदेव ब्राह्मण एक समय सन्तान थिएन, वनमा गएर जङ्गलमा गएर आफ्नो प्राण त्याग्न खोज्दै थिए, किनकि मेरो कोही सन्तान छैन। आज फेरि प्राण त्याग्न खोज्दैछन्, किनकि मेरो सन्तान किन भयो? यी प्रश्नहरू अहिले वृद्धाश्रम इत्यादिको जुन हामी कुरा गर्दछौँ नि, हाम्रो समाजमा जुन चर्केको छ, यो प्रसङ्ग र यो विषय अन्तर्गत यदि हामीले निहालेर हेर्ने हो भने यो कथा कुनै प्राचीन कथा होइन, कुनै पौराणिक आख्यानको कथाहरू भनेर हामीले यसलाई अनदेखा गरिदिनु भनेको कि मतलब स्वयंले स्वयंलाई जान्न नसक्नु हो। आज आत्मदेव आत्महत्या गर्न खोज्दछन्, सन्तानलाई देखेर सन्तानको व्यवहारले मर्न खोज्दैछन्, प्राण त्याग्न खोज्दैछन्। त्यो समय पनि त्यस्तो भएको थियो, यो समय अहिले त्यस्तै भएको छ। आमालाई कुट्न थालो, बाबुलाई कुट्न थालो, कुनै शिष्टाचार छैन, कुनै व्यवहार छैन, वेश्यागमन गर्नु, पैसा उठाउनु इत्यादि जति पनि नराम्रा कर्महरू हुन्छन् त्यसमा लिप्त भयो। त्यसले गर्दाखेरि गाउँ समाज सबैतिर बदनामी, जुन सात्विक प्रवृत्ति घरमा वातावरण थियो एन केन प्रकारेण त्यो पनि धुमिल हुन थाल्यो। आत्मदेव मर्नका लागि खोज्दछन्, म आज जान्छु मर्न अब। परन्तु त्यो गोकर्ण जुन सन्तको प्रसाद थियो, सत्सङ्गको जुन प्रभाव थियो, गोकर्ण महाज्ञानी हुन्छ। गोकर्णले पिताजीलाई सम्झाउँछ, पिताजी कसका लागि तपाईँ मर्न खोज्नुहुन्छ, कसको लागि के गर्न चाहनुहुन्छ, को कसको लागि थियो? त्यसैले वनम गत्वा हरिम भजेत। त्यसैले वनमको तात्पर्य वानप्रस्थ हुनुपर्दछ जीवनमा, मोह आसक्ति छोड्नुहोस्, यसबाट बाहिर आउनुहोस्। यस केही छैन, जहाँ तपाईँ हराउनु भएको छ त्यहाँ वास्तवमा केही छैन। त्यसैले छोड्नुहोस्, सन्यास लिनुहोस् र यसबाट विरक्त भएर बाहिर आउनुहोस्। शरणम गत्वा हरिम भजेत, हरिको शरणमा हरति पापान दुःखान त्रिविधान भैति हरि, जसको स्मरण गर्नाले तिनै प्रकारका ताप सन्ताप दुःख आदिको सम्यक प्रकारले निवृत्ति हुन्छ, निवारण हुन्छ। त्यस्तो एउटा तत्त्वप्रति समर्पित हुनुहोस्, आत्मालाई त्यता लैजानुहोस्। आत्मदेवले घर छोडिदिन्छन्, वानप्रस्थ आश्रम, वानप्रस्थको मार्ग अपनाउँछन्। यता धुन्धुकारीले आमालाई धेरै कुट्छ। एक दिन ती आमा पनि पश्चातापको आगोमा जलेर कुवा नदीमा इत्यादिमा परेर उहाँको पनि प्राणान्त हुन्छ। धुन्धुकारी एक्लै अब राजा भयो घरमा, दिनरात प्रचण्ड उत्पात मचाउँछ इत्यादि इत्यादि गर्न थाल्यो। गोकर्ण सज्जन व्यक्ति दुष्टको सङ्गत कहिले पनि सहन गर्दैन। यस दुष्टको सङ्गतमा बस्नुभन्दा त घर त्याग गर्नै उचित हुन्छ। घर छोड्दछन् गोकर्णले, तीर्थाटनमा जान्छन्। तीर्थाटनमा गएर सत्सङ्गको लाभ लिन्छन्, ज्ञान विज्ञानको कुरा सिक्दछन्, आत्मकल्याणको कुरा सिक्दछन्, समाज कल्याण कसरी गर्ने त्यो कुरा सिक्दछन्, परोपकारको भावना कसरी हृदयमा जागृत गराउन सकिन्छ त्यो कुरा सिक्दछन्। सत्सङ्ग तीर्थाटनमा गोकर्ण प्रस्थान गर्दछन्। धुन्धुकारी घरमा एक्लै भयो। धन सम्पत्ति समय हुन्जेलसम्म प्रयोग गरो, अन्ततगत्वा धन सम्पत्ति सकियो, चोरी गर्न थालो, अब डाका डाल्न थालो, मान्छेलाई कुट्न थालो, पिट्न थालो, पाँच पाँचवटा वेश्या गमन गरेर आफ्नो शरीर नष्ट गराउन थाल्यो। वेश्याहरू धन हुन्जेलसम्म उसलाई राम्रो आश्रय दिन थाले। एक दिन वेश्याहरूलाई पनि डर लाग्दछ कि कहीँ यसको उद्दण्डता, डकैती गर्ने जुन प्रवृत्ति छ, यो राजाधिकार अधिकारीहरूले थाहा पाए भने यसलाई पक्टेर लान्छन्, यसलाई पक्टेर लग्यो भने हामीलाई पनि पक्टेर लान्छन्, त्यसैले के गरौँ, यसलाई पनि मारिदिउँ। उसलाई एकदम प्राणान्त गरेर मारिदिन्छ। मारेपछि वेश्याहरू आफ्नो धन लिएर जति पनि थियो लिएर भाग्दछन्। दुर्गति भयो, प्रेतात्मा भयो, त्यो योनिमा प्राप्त भयो धुन्धुकारी। यो आत्मदेवको जुन कथा छ नि, या आत्मदेवसँगै धुन्धुली, धुन्धुकारी र गोकर्णको जुन कथा छ मित्रहरू, यो धरतीमा जन्मेका प्रत्येक मनुष्यहरूको आफ्नो कथा हो। प्रत्येक मनुष्य जुन जन्मिन्छ यस धरतीमा त्यसको आत्मा धेरै पवित्र हुन्छ त्यतिखेर। तर भौतिक जगतमा भौतिकता र इन्द्रियहरूमा जकडिएर मनुष्य दिन प्रतिदिन फस्दै जान्छ। त के हुन्छ? उसको बुद्धि धुन्धुलो हुन पुग्दछ। जुन धुन्धुली आत्मदेवकी जुन पत्नी थिइन् नि, त्यस्तै हाम्रो बुद्धि पनि जब धुन्धुलो हुन पुग्दछ या धुन्धुली यानि मैला लागेको के सही हो, जस्तो सिसामा ऐनामा धुन्धुलो लाग्यो भने मैला लाग्यो भने स्पष्ट स्वरूपले देखिँदैन, हाम्रो प्रतिबिम्ब पनि हाम्रो चित्र पनि राम्रो देखिँदैन। त्यसैले त्यो आत्मदेव जुन मनुष्य छ, जुन हामी छौँ, त्यो जगतमा हामी यसरी फस्दाखेरि हाम्रो बुद्धि पनि धुन्धुलो हुन पुग्दछ र त्यसले आफ्नो आत्माको आवाज सुन्दैन। त्यो धुन्धुलोले यानि धुन्धुलीले सुन्दैन, फल खान मानिनन्, म खान्न, मेरो यस्तो हुन्छ उस्तो हुन्छ। हामी त्यस्तै गर्छौँ, मनको कुरा आत्माको कुरा मान्दैनौँ अनि मनको कुरा यानि कि धुन्धुलीको कुरा धेरै हामी सुन्दछौँ। आत्माको आवाज हामी सुन्न छोडिदिन्छौँ या आत्माको आवाजलाई हामी सुनिरहेका हुँदैनौँ। उसले आफ्ना इन्द्रियजनित सुखहरूलाई पूर्ति गर्नका लागि ऊ भड्किन थाल्दछ। मलाई छोरो चाहियो, यो चाहियो, दुनियाँ चाहियो, इत्यादि चाहियो, जङ्गलमा गए मर्ने प्रयास गर्छन्, इत्यादि गर्छन्। त्यस प्रकारले धुन्धुकारीसम्मको कथा हामीले त्यहाँ आफ्नो दिमागलाई लानु पर्दछ। या भनौँ अनैतिक आचरणको सहारा लिन थाल्दछ, जस्तो धुन्धुकारीले लियो, किनकि आत्मदेवको पैदास हो त्यो, आत्मदेवको चाह हो त्यो, पुत्रको मोह हो त्यो। अनि अन्ततोगत्वा त्यसको धुन्धुलो बुद्धिमा भनौँ या मैलोले ढाकिएको बुद्धिले गर्दा नै व्यक्ति पतनको कारण बन्दछ, जुन धुन्धुकारीको दुष्टताको कारणले गर्दाखेरि आत्मदेव आत्मग्लानी हुन पुग्दछन्। धुन्धुकारी जुन पात्र छ त्यो निरन्तर द्रव्य सुख काम सुखका लागि मात्र सदैव चिन्तित रहन थाल्दछ। आत्मदेव, आत्मदेवको बुद्धि धुन्धुली, धुन्धुलीको पैदास धुन्धकारी, त्यो चाहिँ के हुन्छ भने सुख साधन सुविधा इत्यादिमा या काम वासनामा मात्र हमेसा चिन्तित रहन्छ। अन्ततः त्यो धुन्धुकारी पाँचवटा वेश्याको चङ्गुलमा फस्दछ। अर्थात् वेश्याको तात्पर्य के हो? जस्तो कि शब्द, रूप, रस, गन्ध, स्पर्श इत्यादिमा हामी फस्दछौँ। जो फस्दछ आत्मदेव, आत्मदेवकी पत्नी यानि कि मन धुन्धुली, धुन्धुलीको छोरो धुन्धुकारी, कहाँ गएर फस्यो हाम्रो मन, हाम्रो यो शरीर भने इत्यादि पाँचवटा वेश्या यानि कि शब्द, रूप, रस, गन्ध र स्पर्शमा गएर त्यो फस्दछ। यही इन्द्रिय जनित सुखको कारणले नै उसको दुर्गति यानि कि हाम्रो पनि कहिलेकाहीँ दुर्गति हुन पुग्दछ। धुन्धुकारीको कल्याण हुन्छ, त्यो धुन्धुकारी जुन दुष्ट थियो त्यसको कल्याणको मार्ग पनि बताइएको छ। यानि कि हामी यसरी दुष्टतामा आत्मदेवबाट धुन्धुली, धुन्धुलीबाट धुन्धुकारी, अनि हाम्रो पतनको अवस्था आयो भने अनि जुन धुन्धुकारीको अवस्था आयो भने हाम्रो पनि कल्याण हुन्छ। धुन्धुकारीको कल्याण भएको कथा छ। केबाट कल्याण भयो त धुन्धुकारीको भन्दाखेरि सत्सङ्गबाट कल्याण भएको बताइएको छ। कुन अवस्थामा धुन्धुकारीको कल्याण भयो त भन्दाखेरि प्रेत योनिमा। अब यो प्रेत योनिमा कसैको कल्याण कसरी हुन्छ भन्दाखेरि पहिला वास्तविक यो प्रेत भनेको के हो? वास्तवमा प्रेतको व्यवहारिक अभिप्राय के हो भने यो वास्तवमा शरीरको संरचना, यो हाम्रो शरीरको जुन संरचना छ जहाँ एकदम कामुकता छ, अरूलाई जुन डराउने बानी छ, अरूलाई जुन धम्क्याउने बानी छ, अरूलाई जुन दुःख दिने बानी छ, अरूलाई जुन कष्ट दिने बानी छ, अरूलाई जुन हप्क्याउने बानी छ, ठगेर प्रवृत्ति इत्यादि गर्ने जुन बानी छ, डराउने कराउने इत्यादि तर्साउने जुन प्रवृत्ति यदि हाम्रो छ भने वास्तवमा यही नै प्रेत योनि हो, यही नै प्रेत आत्मा हो। प्रेतको आत्मा, आत्मा त उही छँदैछ। त्यसकारणले यो कथाको माध्यमबाट हामीले पौराणिक आख्यानको माध्यमबाट हामीले हामीलाई बुझ्न सक्नुपर्दछ। अनि भागवत कथा हुन्छ, गोकर्णजीले कथा गर्नुहुन्छ, यानि कि सज्जन व्यक्ति, धर्मात्मा व्यक्ति जसले समाज कल्याणको कुरा गर्दछ, त्यस्ता सत्सङ्ग महात्मा इत्यादिबाट उहाँले कथा गर्नुहुन्छ, भागवत महापुराणको कथा गर्नुहुन्छ। त त्यहाँ धुन्धुकारी आएर प्रेत योनिको व्यक्ति आएर बस्छ भनेको छ। अनि कहाँ आएर बस्दछ भन्दाखेरि बाँसमा आएर बस्दछ। बाँसको कुरा जुन छ, त बाँसको तात्पर्य के हो? वासना।
जुन वासनामा अवलिप्त भएको छ। बाँस भित्रबाट एकदम खोक्रो हुन्छ, परन्तु बाँसका ती गाँठा यति बलिष्ठ र यति कठोर हुन्छन् कि त्यो वासनाबाट बाहिर हामी आउनै सक्दैनौँ। त्यो गाँठाबाट फुटिएर बाहिर आउने शक्ति हामीमा छँदै छैन। त्यस्तै प्रकारले त्यो वासनायुक्त प्रेत योनि यानि कि इत्यादि डर धम्क्याउने इत्यादि गर्ने जुन प्रवृत्ति छ, प्रेतको जुन व्यवहार छ, त्यो आएर बस्दछ सत्सङ्गमा, बाँसमा आएर बस्दछ। बाँसको तात्पर्य वासना इत्यादिबाट बाँधिएको व्यक्ति। अनि कथामा प्रसङ्ग छ कि प्रत्येक दिन सत्सङ्गमा बाँसको एउटा गाँठो फुट्दथ्यो। यस्तै प्रकारले 7 दिनमा 7वटा गाँठा फुटेर त्यो प्रेत योनि भएको धुन्धुकारीको कल्याण हुन्छ भनेर कथा आएको छ। त यी बाँसका 7वटा गाँठा के हुन्? बाँसको तात्पर्य त हामीले बुझ्यौँ, वासनामा लिप्त जुन कठोरता, जुन गाँठो हामीले फुट्न सक्दैनौँ। अनि यो 7 दिनमा 7वटा गाँठा फोडिए भन्नुको तात्पर्य के हो भने सत्सङ्गको माध्यमबाट, सत्सङ्गको मधुर ज्ञानबाट हामीलाई 7 दिनमा के हुन्छ? काम, क्रोध, लोभ, मोह, मद अनि मत्सरबाट यानि कि अविद्याबाट हामी बाहिर आउन सक्दछौँ। त सत्सङ्ग आत्मदेव, धुन्धुली, धुन्धुकारी अनि गोकर्ण अन्तिममा गएर ती आत्मदेवलाई पनि वन जाने आज्ञा दिन्छन् गोकर्णले। त्यो धुन्धुकारीको पनि कल्याण गर्छन् कसले? गोकर्णले। ती माताश्री धुन्धुली बुद्धि जुन हाम्रो छ त्यसको पनि कल्याण कसले गर्दछन्? गोकर्णले गर्दछन्। के को माध्यमबाट गर्दछन्? सत्सङ्गको माध्यमबाट गर्दछन्। यानि कि जीवनमा परम कल्याणको जुन भाव छ, परम आनन्दको भाव छ, या जसले तरण या तारणको भाव जसले प्रस्तुत गर्दछ, त्यो भनेको सज्जन व्यक्तिद्वारा सत्सङ्गको माध्यमद्वारा यी कथा प्रवचनका माध्यमबाट जुन सार निक्लिन्छ, यीद्वारा व्यक्तिको जीवनमा कल्याण हुन्छ भन्ने अभिप्राय यो कथाको माध्यमबाट हामी बुझ्न सक्दछौँ। यो कथा श्रीमद् भागवत महापुराणको भएर भागवत पुराणको मात्र नभएर हामी प्रत्येक मनुष्य देहधारी जीवधारी जुन यो धरामा वर्तमान समयमा छौँ, यदि कि हाम्रो जुन आत्मदेव बुद्धि कहीँ धुन्धुली त भएन, धुन्धुलीबाट उत्पन्न कहीँ धुन्धुकारी त हामी भयौँ न, यदि धुन्धुकारी भयो भने हामीले गोकर्ण आफूलाई बनाएर आत्मकल्याण गर्ने प्रयास जीवनमा गर्नुपर्दछ भन्ने यो सन्देश यो कथाको माध्यमबाट हामीले प्राप्त गर्दछौँ। मित्रहरू, समय यहाँ धेरै व्यतीत भइरहेको छ। यो कथाले वास्तविक मनुष्यको जीवन के हो र हामीले के बन्नु पर्दछ सत्सङ्गको माध्यमबाट यहाँहरूलाई केही छुन सकोला। मेरो मन मस्तिष्कले भ्याए जति मैले अलिकति प्रस्ट्याउने प्रयास गरेँ। अस्तु, त्रुट्यादिप्रति क्षमा माग्दै अगाडिको कार्यक्रम सुचारू रूपले सञ्चालन गर्न हेतु म आजकी कार्यक्रम सञ्चालिका श्रद्धेय कोपिला दिदीज्यूसँग प्रार्थना गर्दै म भने विश्राम लिन चाहन्छु। अस्तु, शुभरात्रि, जय श्री कृष्ण।
जय श्री कृष्ण। हजुरलाई धेरै धेरै धन्यवाद। आहा, कति रोचक हाम्रो जीवनमा, हाम्रो गाउँघरमा, हाम्रो समाजमा यस्ता आत्मदेव, धुन्धुकारी, धुन्धुली र गोकर्णसँग मिल्दाजुल्दा यस्ता बानी बेहोरा हामीले देख्दै सुन्दै आइरहेका थियौँ। आज हाम्रो गुरुजीको मुखारबिन्दुबाट हामीलाई प्रष्ट भयो कि आत्मदेव, धुन्धुकारी, धुन्धुली, गोकर्ण भनेका कस्ता हुन् र हामीले सुन्ने पनि गरेका छौँ। सन्तान जन्मियोस्, राम्रो जन्मियोस्, यस्तो चाहिँ असल सन्तान जन्मिएन भने बाबुआमालाई मर्नु कि बाँच्नु बनाउँछ भन्ने त हामीले यस्ता कथाहरू त कुराहरू त सुन्दै आइरहेका थियौँ। र यो कथा धुन्धुलीको कथाबाट पनि हामीलाई धेरै कुरा प्रष्ट भयो कि सन्तानमा सत्सङ्गको माध्यमबाट हरेक कुराहरू घरमा यसरी परिवर्तन, मान्छेमा यसरी परिवर्तन हुँदो रहेछ भन्ने कुरा प्रवचनले यो सत्सङ्ग हामीले गर्नुपर्छ, हरेक दिन सत्सङ्ग सुन्नुपर्छ, सत्सङ्गले नै मान्छेलाई असल बाटोमा लैजान्छ भन्ने कथा प्रवचन गरेर हामी माझ अहिले भने श्रद्धेय गुरुजी हामी माझ बिदा भइसक्नु भएको छ। गुरुजीको मुखारबिन्दुबाट हामीले हरेक दिन यस्तै प्रवचनहरू सुन्दै आइरहेका छौँ र हामीले पनि ज्ञान सिक्ने मौका पाइरहेका छौँ। यो प्रवासी भूमिमा बसेर पनि यो हाम्रो अहोभाग्य भन्नुपर्दछ र यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र प्रिय भक्त मित्रहरू, अब हामी कार्यक्रमको पहिलो चरण समाप्त गर्दै दोस्रो चरणमा प्रवेश गरिसकेका छौँ। फेरि पनि दोस्रो चरणमा प्रवेश गर्नु अघि उपस्थित सम्पूर्ण प्रिय भक्त मित्रहरूप्रति म कोपिला देवकोटाको तर्फबाट रात्रिकालीन नमस्कार नारायण अर्पण गर्दै कार्यक्रममा मिठा मिठा भजन कीर्तनहरू लिएर उपस्थित हुनुहुने श्रद्धेय मित्रहरू भजनको लागि तयारी भएर बस्नुहोला भन्दै अब भने म भजनको पालो अगाडि बढाउन गइरहेको छु। तयारीमा रहनुहोला। भजनको पालो पहिलो पालो दिन चाहन्छु म हाम्रो बर्सात बाबुज्यूलाई। बर्सात बाबुज्यू नमस्कार नारायण, स्वागत छ हजुरलाई। आफ्नो मिठो प्रस्तुति लिएर अगाडि बढ्नुहोला। धन्यवाद। प्रसाद बाबुज्यूले आवाज दिन सक्नु भएन, अबको यो पालो दिन चाहन्छु युरिना उपाध्यायज्यूलाई। युरिनाज्यू हजुरलाई स्वागत छ, हजुरको प्रस्तुति लिएर अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर नमस्ते कोपिलाजी, मलाई यो अभियानमा भजन गाउन अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र अपरेटरमा बसेर साथ दिनुहुने सुषमाजीलाई पनि मेरो धेरै धेरै धन्यवाद। र यसै गरी मिठा मिठा भागवत प्रवचन सुनाएर हामी सम्पूर्ण मित्रहरूलाई आनन्दित बनाउनुहुने भीम प्रसाद गुरुज्यूलाई पनि मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। र साथै हाम्रा सम्पूर्ण भक्त प्रेमी साथीहरू लगायत देश विदेशमा लाइभ प्रसारण हेरी बस्नुहुने सम्पूर्ण मित्रहरूमा मेरो कोटी कोटी नमस्कार गर्दछु। र म परिचय दिन पनि चाहन्छु। मेरो नाम युरिना उपाध्याय, घर चितवन भरतपुर, हाल इजरायलबाट यो आवाज दिइरहेको छु। र आज म एउटा सानो भजन लिएर उपस्थित हुन गइरहेको छु हजुरहरूको बिचमा। र भजनको शीर्षक छ नेपाली नेपाली। नेपाली नेपाली एकै ठाउँमा बाँच्न सिकौँ है, नेपाली नेपाली एकै ठाउँमा बाँच्न सिकौँ है, भेदभाव छोडी मिलिजुली हाँस्न सिकौँ है, भेदभाव छोडी मिलिजुली हाँस्न सिकौँ है। छोरा छोरी लड्दैछन् बरबरी नेपालमा, रुँदैछन् धरधरी। छोरा छोरी लड्दैछन् बरबरी नेपालमा, रुँदैछन् धरधरी नेपालमा, रुँदैछन् धरधरी। नेपाली नेपाली अब हाना हान्न गरौँ, नेपाली नेपाली अब हाना हान्न गरौँ, च्यातिन्छ कि झन्डा धेरै तन तन्न गरौँ, च्यातिन्छ कि झन्डा धेरै तन तन्न गरौँ। कसको लाग्यो यो देशलाई सराप, कहिल्यै पनि छुटेन धराप। कसको लाग्यो यो देशलाई सराप, कहिल्यै पनि छुटेन धराप, कहिल्यै पनि छुटेन धराप। न ठुलो न सानो भेदभावको कुरै नगरौँ, न ठुलो न सानो भेदभावको कुरै नगरौँ, के भन्लिन् आमाले अंश माग्ने सुरै नगरौँ, के भन्लिन् आमाले अंश माग्ने सुरै नगरौँ। हाँसी हाँसी आफ्नो पन गाँसी बोलिदिन्छन् आमाले स्याबासी, हाँसी हाँसी आफ्नो पन गाँसी बोलिदिन्छन् आमाले स्याबासी, बोलिदिन्छन् आमाले स्याबासी। न कोही मधेसी न पहाडी न तले काली, न कोही मधेसी न पहाडी न तले काली, भिन्नता छोडेर हामी सबै बनाउने नेपाली, भिन्नता छोडेर हामी सबै बनाउने नेपाली। मान्छे बनाऊ नेपाली बनाऊ, देश टुक्राउने हतियार नबनाऊ। मान्छे बनाऊ नेपाली बनाऊ, देश टुक्राउने हतियार नबनाऊ, देश टुक्राउने हतियार नबनाऊ। शान्तिलाई सबैले गर्नै पर्छ अब आत्मसात, शान्तिलाई सबैले गर्नै पर्छ अब आत्मसात। अझै नि नचेते सबै हुन्छ सत्यनाश, अझै नि नचेते सबै हुन्छ सत्यनाश। सगरमाथा सबैको शिर झुक्याउँछन् कि यही मलाई छ पिर। सगरमाथा सबैको शिर झुकाउँछन् कि यही मलाई छ पिर। सगरमाथा सबैको शिर झुकाउँछन् कि यही मलाई छ पिर। झुक्याउँछन् कि यही मलाई छ पिर। हस्त धन्यवाद सम्पूर्ण मित्रहरूमा। शुभरात्रि, बाई बाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। युरिनाजीले हामीलाई हरेक दिन यस्ता यहाँका सुरिला स्वरको साथमा हामी हाम्रो देशमा भइरहेको राजनीतिक अवस्था, हामी नेपालीलाई परेको यो पीडा भजन मार्फत प्रस्तुत गरेर हामीलाई आनन्द दिलाउनु भयो। हरेक दिन यहाँको मुखारबिन्दुबाट यस्तै मिठा मिठा भजनहरू हामीले सुन्दै आइरहेका छौँ र आगामी दिनहरूमा पनि हामीले सुन्न पाउने आशाका साथै यहाँलाई धेरै धेरै धन्यवाद। श्री पशुपतिनाथले यहाँको कल्याण गरून्। जय श्री कृष्ण। धन्यवाद। अब भने मैले फेरि पनि भजनको पालो अगाडि बढाउने क्रममा छु। अबको पालो दिन चाहन्छु म एकान्तज्यूलाई। एकान्तज्यू नमस्कार, नारायण, स्वागत छ हजुरलाई, आफ्नो प्रस्तुति लिएर अगाडि बढ्नुहोला। धन्यवाद।
धन्यवाद सञ्चालिकाज्यू। श्रद्धेय गुरुजी साथै सम्पूर्ण भक्तिमनहरूमा एकमुष्ट रूपमा मेरो न्यानो प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। अघि म ढिलो आएर पनि धुन्धुकारी र धुन्धुलीको कथाको प्रसङ्ग रहेछ। वास्तवमै धुन्धुकारी ट्र्यापमा त्यो बाँसको आँख्लामा बन्दी भएर उसले पाप मुक्ति पाएको थियो भागवत श्रवण गरेर भने हामी मानिस चेतनशील प्राणी, अहिलेका युगका मानिस हामीले नजानेको के नै होला र अलिकति टाइम निकालेर भगवानको जप गरौँ। कलियुग हो, मात्र केही गर्नै पर्दैन, हामीले भगवानको जप गर्दा मात्रै कली तरिन्छ अरे। भगवानको भक्ति गुणगान गाउँ भन्दै मैले पनि आज एउटा भजन लिएर हजुरहरूमाझ उपस्थित भएको छु। म एकान्त शर्मा, घर मेरो पूर्व झापा रहेको छ भने हाल इजरायलमा कार्यरत छु र हजुरहरूलाई इजरायलबाटै मेरो आवाज मिसाइरहेको छु भन्दै म मेरो भजनतिर अगाडि बढ्न चाहन्छु। मेरो भजनको शीर्षक छ रामको चरणमा। रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो दुई दिनको। यो देह हाम्रो कागजको पुतली, कागजको पुतली। यो देह हाम्रो कागजको पुतली, कागजको पुतली। हावा लागे उडी जान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो दुई दिनको। यो देह हाम्रो झिरमिटी दाउरा, झिरमिटी दाउरा। यो देह हाम्रो झिरमिटी दाउरा, झिरमिटी दाउरा। आगो लागे जली जान्छ कहिले नबिर्सनु चोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो दुई दिनको। यो देह हाम्रो माटोको मूर्ति, माटोको मूर्ति। देह हाम्रो माटोको मूर्ति, माटोको मूर्ति। एक दिन माटोमै मिली जान्छ कहिले नबिर्सनु चोला हो दुई दिनको।
एक दिन माटोमै मिली जान्छ चोला, एक दिन माटोमै मिली जान्छ कहिले नबिर्सनु चोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो दुई दिनको भन्दै हजुरहरू माझबाट बिदा हुन चाहे भन्दै श्री रामचन्द्र भगवानको जय भनेर जयकार लाउँदै हजुर शुभरात्रि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको भजनले हामीलाई प्रश्न पारेको छ कि हामीले सधैँ जन्म लिइसकेपछि हामीले सधैँ रामको नामको चरणमा शरण गरौँ र हाम्रो जीवन भनेको दुई दिनको चोला हो, भोलि एक दिन हामी जानुपर्छ, सधैँ हामीले रामको नाम जपौँ भन्ने भजन प्रस्तुत गरेर हामीलाई कृतज्ञ बनाउनु भयो। एकान्तजीको यो मिठो स्वरमा हामीले हरेक दिन यस्ता मिठा भजनहरू सुन्दै आइरहेका छौँ। भोलिका दिनहरूमा पनि सुन्न पाउने आशाका साथै अहिलेलाई भने यहाँलाई शुभरात्रि, धन्यवाद भन्न चाहन्छु। र प्रिय भक्त मित्रहरू, अब हामी कार्यक्रमको मध्यम चरणमा पनि आइसकेका छौँ र फेरि पनि भजनलाई अगाडि बढाउने क्रममा छु र आफ्नो नाम इनबक्समा टिपाएर भजन गाउने मित्रहरूले नाम टिपाउनुहोला पनि भन्न चाहन्छु। र अहिलेको पालो भने म सुमित्रा भण्डारीज्यूलाई दिन चाहन्छु। सुमित्राज्यू नमस्कार, नारायण, स्वागत छ हजुरलाई, आफ्नो प्रवचन आफ्नो प्रस्तुति लिएर अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर धन्यवाद। नमस्तुते महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्र गदाहस्ते महालक्ष्मी नमस्तुते। नमस्ते नमस्ते गरुडरूढा कोलासुरभयङ्करी सर्वपापहरे देवी महालक्ष्मी नमस्तुते। संसार पाप हर्ने महालक्ष्मी भगवती परम परमात्माको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै यस दैनिक सत्सङ्गमा उपस्थित भएर हामीलाई ज्ञान श्रवण गराउनुहुने गुरुवर भीमप्रसाद पौडेलज्यूप्रति पनि हृदयदेखि नमन गर्न चाहन्छु र सम्पूर्ण देश देशान्तबाट पाल्नुहुने प्रिय भक्तजनहरूप्रति पनि सन्ध्याकालीन नमस्कार अनि नारायणका साथ आजकी प्रस्तोता कोपिला देवकोटा ज्यूलाई पनि धन्यवाद दिँदै हजुर म सुमित्रा आचार्य भण्डारी यो आवाज मैले हाल इजरायलबाटै दिँदैछु र मैले छोटो चुट्के लोक भजन लिएर हजुरहरूमाझ उपस्थित भएकी छु। नसम्झेर पो त सम्झे हरि मनैमा भन्ने भजन। हे नसम्झेर पो त सम्झे हरि मनैमा, नसम्झेर पो त सम्झे हरि मनैमा, नसम्झेर पो त सम्झे हरि मनैमा। कलियुगमा पार लाउने नारायणको नाम, सत्सङ्गको सार बुझ्ने यही हो एउटा काम। हरि हरि सत्सङ्गको सार बुझ्ने यही हो एउटा काम। नसम्झेर पो त सम्झे हरि मनैमा, नसम्झेर पो त सम्झे हरि मनैमा, नसम्झेर पो त सम्झे हरि मनैमा। नारायण भगवानले लाउनुहुन्छ पार, 33 कोटी देवतालाई मनले नमस्कार। हरि हरि 33 कोटी देवतालाई मनले नमस्कार। नसम्झेर पो त सम्झे हरि मनैमा, नसम्झेर पो त सम्झे हरि मनैमा, नसम्झेर पो त सम्झे हरि मनैमा। हरि भजन भक्त गीता सुनन, माता पिता गुरुजनको सेवा गरेन। हरि हरि माता पिता गुरुजनको सेवा गरेन। नसम्झेर पो त सम्झे हरि मनैमा, नसम्झेर पो त सम्झे हरि मनैमा, नसम्झेर पो त सम्झे हरि मनैमा।
हरि हरि। संसार झुटो छ, संसार झुटो छ, यो जिन्दगी छोटो छ, संसार झुटो छ। हरि हरि यो जिन्दगी छोटो छ, संसार झुटो छ। नसम्झेर पो त सम्झे हरि मनैमा, नसम्झेर पो त सम्झे हरि मनैमा। हरि हरि। जय श्री कृष्ण भगवान, बोलिए सच्चिदानन्द भगवानको जय, श्री हरि परमात्माको भन्दै मेरो भजन यही समाप्त भएको जानकारी गराउँदै सञ्चालिकाज्यू अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद, शुभरात्रि।
यहाँको मुखारबिन्दुबाट पनि नसम्झेर पो त सम्झे हरि मनैमा भन्ने एकदमै मिठो लयमा भजन प्रस्तुत गरेर हामी माझ बिदा भइसक्नु भएको छ। यहाँका मुखारबिन्दुबाट हामीले हरेक दिन यस्ता लयमा यस्ता मिठा भजनहरू सुन्दै आइरहेका छौँ र भोलिका दिनहरूमा पनि सुन्न पाउने आशाका साथै अहिलेलाई भने यहाँलाई शुभरात्रि, धेरै धेरै धन्यवाद। श्री पशुपतिनाथले कल्याण गरून् भन्न चाहन्छु। र म फेरि पनि भजनको पालो अगाडि पाउने क्रममा हाम्रो मुनाजीलाई तयारी भएर बस्नुहोला पनि भनेको थिएँ मैले। अबको पालो भने मुनाजीलाई दिन चाहन्छु। मुनाजी नमस्कार, नारायण, स्वागत छ हजुरलाई, आफ्नो प्रस्तुति लिएर अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर, मलाई भन्नुभयो दिदी।
हजुर।
हजुर नमस्कार, नारायणम सम्पूर्ण भक्त सज्जन प्रेमीहरूमा म मुना दिगेरको तर्फबाट यस सत्सङ्ग, दैनिक सत्सङ्ग हिन्दू जागरण अभियान इजरायलको यो हिन्दू धार्मिक कार्यक्रममा सम्पूर्णलाई मेरो कोटि कोटि नमस्कार छ। आउँदै गरेको श्री स्वस्थानी माताले हामी सबैको कल्याण गर्नुहुनेछ भन्ने आशावादी पनि छु। र यस हिन्दू जागरण अभियानमा हामीलाई सधैँ जस्तो हामीलाई भागवत गीताहरू पाठ गराएर हामीलाई मन्त्रमुग्ध बनाउने भीमप्रसाद पौडेल गुरुज्यू, कहिलेकाहीँ हाम्रो सुमित्रा दिदीज्यूले पनि गर्नुहुन्छ, उहाँहरूलाई धेरै धेरै साधुवाद छ। र सम्पूर्ण भक्त प्रेमीहरू सुनेर साथ दिनुहुनेहरूमा सम्पूर्णमा मेरो प्रातःकालीन नमस्कार भन्दै मेरो एउटा सानो कृष्ण भजन छ, म गाउन गइरहेको छु। सम्पूर्णले सुनेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। म भजन सुरु गर्छु है त। कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, मन चोरेर लाग्यो है दही चोरी खानेले, मन चोरेर लाग्यो है दही चोरी खानेले। मथुरामा जन्मले गोकुल जानुभयो, मथुरामा जन्मले गोकुल जानुभयो, आफ्नो प्यारा भक्तजनको उद्धार गर्नुभयो, आफ्नो प्यारा भक्तजनको उद्धार गर्नुभयो। कृष्ण सखी खोइ भन्छन् आउने र जानेले, कृष्ण सखी खोइ भन्छन् आउने र जानेले, मन चोरेर लाग्यो है दही चोरी खानेले। कदमको रुखमा बसे बंसी बजाउने, कदमको रुखमा बसे बंसी बजाउने, हातमा हात समाएर रस रचाउने, हातमा हात समाएर रस रचाउने। कृष्ण काले खोइ भन्छन् गोपी र ग्वालाले, कृष्ण काले खोइ भन्छन् गोपी र ग्वालाले, मन चोरेर लाग्यो है बाँसुरीवालाले, मन चोरेर लाग्यो है बाँसुरीवालाले। यमुनाको वरिपरि गाई चराउने, यमुनाको वरिपरि गाई चराउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, हातमा मुकुट शिरमा बंसी कति सुहाउने। कृष्ण सखी खोइ भन्छन् आउने र जानेले, कृष्ण सखी खोइ भन्छन् आउने र जानेले, मन चोरेर लाग्यो है दही चोरी खानेले, मन चोरेर लाग्यो है दही चोरी खानेले, मन चोरेर लाग्यो है दही चोरी खानेले। हस् त धन्यवाद। भजन गाउने सुवर्ण मौका दिनुभएकोमा आजकी सञ्चालिका दिज्यू कोपिला देवकोटाज्यू हस्त धन्यवाद भन्दै शुभरात्रि भन्न चाहन्छु। सम्पूर्णमा जय हिन्दू राष्ट्र।
सुरिलो आवाजमा कृष्ण भजन प्रस्तुत गरेर हामीलाई कृतज्ञ बनाउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँका मुखारबिन्दुबाट यस्ता भजनहरू सुन्न पाउने आशाका साथै अहिलेलाई भने शुभरात्रि, धन्यवाद। श्री पशुपतिनाथले कल्याण गरून् भन्न चाहन्छु। हाम्रो अहिले हुनुहुन्थ्यो हाम्रो मुनाजी, हामी मिठो भजन प्रस्तुत गरेर हामी माझ बिदा भइसक्नु भएको छ। अबको पालो भने मैले हाम्रो विष्णु न्यौपाने ज्यू हामी माझ उपस्थिति भइसक्नु भएको छ। म विष्णु न्यौपानेज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सायद यहाँ नयाँ हुनुहुन्छ कि जस्तो पनि लागेको छ। यदि हजुर नयाँ हुनुहुन्छ भने आफ्नो परिचयका साथ अगाडि बढ्नुहोला। धन्यवाद। विष्णुजीले आवाज दिन सक्नु भएन। अबको पालो भने म फेरि पुनः अगाडि बढाउनेछु। अबको पालो दिन चाहन्छु म नितु कार्कीज्यूलाई। नितु कार्कीज्यू नमस्कार, नारायण, स्वागत छ हजुरलाई। आफ्नो प्रस्तुति लिएर अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर धन्यवाद। आज यस आइतबारको बसाइमा कार्यक्रम सञ्चालिका कोपिला देवकोटाज्यू, त्यसै गरी हामीलाई भागवत प्रवचन सुनाउनुहुने श्रद्धेय गुरु भीमप्रसाद पौडेलज्यू र त्यसै गरी अपरेटरमा रहेर साथ दिइरहनुहुने सुषमा भट्टराईज्यू र लाइभ प्रसारण दिइरहनुहुने सुभाष थापाज्यूलाई र सम्पूर्ण देश देशान्तरबाट पाल्नुहुने हाम्रा भक्तालु मनहरूमा मेरो रात्रिकालीन नारायण नमस्कार भन्न चाहन्छु। हजुर, मैले एउटा गुरुको महिमा भजन लिएर आएकी छु। यो हिन्दीमा छ, यहाँहरूले पनि अवश्य बुझ्न सक्नुहुनेछ, शब्दहरू त्यति गाह्रो छैन। जय श्री कृष्ण। गुरु कृपालु मम शरणं वन्देऽहं सद्गुरुचरणं, वन्देऽहं सद्गुरुचरणं, सद्गुरुचरणं गुरुचरणं वन्देऽहं सद्गुरुचरणं, गुरु कृपालु मम शरणं वन्देऽहं सद्गुरुचरणं, वन्देऽहं सद्गुरुचरणं। मङ्गलपि मङ्गलकरणं वन्देऽहं सद्गुरुचरणं, मङ्गलपि मङ्गलकरणं वन्देऽहं सद्गुरुचरणं, गुरु कृपालु मम शरणं वन्देऽहं सद्गुरुचरणं, वन्देऽहं सद्गुरुचरणं। माया मोह जलहरणं वन्देऽहं सद्गुरुचरणं, माया मोह जलहरणं वन्देऽहं सद्गुरुचरणं, गुरु कृपालु मम शरणं वन्देऽहं सद्गुरुचरणं, वन्देऽहं सद्गुरुचरणं। गोपी प्रेम भवभरणं वन्देऽहं सद्गुरुचरणं, गोपी प्रेम भवभरणं वन्देऽहं सद्गुरुचरणं, गुरु कृपालु मम शरणं वन्देऽहं सद्गुरुचरणं, वन्देऽहं सद्गुरुचरणं। कृपाय पञ्चकोशजरणं वन्देऽहं सद्गुरुचरणं, योगक्षेम वहनकरणं वन्देऽहं सद्गुरुचरणं। गुरु कृपालु मम शरणं वन्देऽहं सद्गुरुचरणं वन्देऽहं सद्गुरुचरणम्। अशरण शरणं गुरुचरणं वन्देऽहं सद्गुरुचरणं। राधा कृष्ण प्रेमभरणं वन्देऽहं सद्गुरुचरणं। गुरु कृपालु मम शरणं वन्देऽहं सद्गुरुचरणं वन्देऽहं सद्गुरुचरणं। प्रेमायचते नहि तरणं वन्देऽहं सद्गुरुचरणं। प्रेमायचते नहि तरणं वन्देऽहं सद्गुरुचरणं। गुरु कृपालु मम शरणं वन्देऽहं सद्गुरुचरणं वन्देऽहं सद्गुरुचरणं। त्रिगुणत्रितपपापहरणं वन्देऽहं सद्गुरुचरणं। त्रिगुणत्रितप पापहरणं वन्देऽहं सद्गुरुचरणं। गुरु कृपालु मम शरणं वन्देऽहं सद्गुरुचरणं वन्देऽहं सद्गुरुचरणं। सद्गुरुचरणं गुरुशरणं वन्देऽहं सद्गुरुचरणं। गुरु कृपालु मम शरणं वन्देऽहं सद्गुरुचरणं वन्देऽहं सद्गुरुचरणं। धन्यवाद। जय श्री कृष्ण। भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभरात्रि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। वन्दे हम सब गुरु चरणम गुरु भजन हामीलाई सुनाएर कृतज्ञ बनाउनु भयो। सुरिलो आवाजमा स्पष्ट साथ हामीलाई मिठो भजन सुनाएर कृतज्ञ बनाउनु भयो। मितु कार्कीज्यूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको समयबाट छुटिन चाहन्छु। शुभरात्रि, धन्यवाद। र म फेरि पनि भजनको पालो अगाडि बढाउने क्रममा छु। अबको पालो भने मैले मेनुकाज्यूलाई तयारी भएर बस्नुहोला भनेको थिएँ। मेनुकाज्यू नमस्कार नारायण, स्वागत छ हजुरलाई, आफ्नो प्रस्तुति लिएर अगाडि बढ्नुहोला, धन्यवाद। मेनुकाज्यूले आवाज दिन सक्नु भएन। अबको पालो भने मैले सदीक्षाज्यूलाई दिन चाहन्छु। सदीक्षाज्यू नमस्कार नारायण, स्वागत छ हजुरलाई, आफ्नो प्रस्तुति लिएर अगाडि बढ्नुहोला, धन्यवाद।
हजुर, धन्यवाद कार्यक्रम प्रस्तोताज्यू। माता पिता युवतनस्तनया विभूति सर्वाङ्मदेन नियने मय धन्याहम्। आध्यासनान् बकुलाविरामं श्रीमत्तदङ्घ्रिलयुगं प्रणमामि मूर्धनम्। हजुर नमस्कार नारायणम। सर्वप्रथम त उपस्थित श्रद्धेय गुरुज्यू, त्यस्तै गरी आज यस दैनिक सत्सङ्गमा प्राविधिमा बसेर साथ दिनुहुने सुषमा भट्टराईज्यू र आजकी कार्यक्रम प्रस्तोता कोपिला देवकोटाज्यू, त्यस्तै देश देशान्तरबाट यस दैनिक सत्सङ्गलाई माया गरेर उपस्थित हुनुहुने श्रद्धालु भक्त प्रेमी मित्रहरूमा म देवी कोइरालाको रात्रिकालीन नमस्कार नारायण। हजुर मित्रहरू, सदा झैँ मैले पनि आज यहाँहरू समक्ष भजन नै लिएर उपस्थित भएकी छु। भजनको शीर्षक छ राम गए बनैमा। हजुर धन्यवाद।
राम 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 गए बनैमा रुन्छिन् माता सम्झेर मन मनैमा। राम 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 गए बनैमा रुन्छिन् माता सम्झेर मन मनैमा। कैकेयीका कुमन्त्रले राम गए वनमा, दशरथले प्राण त्यागे पीर परी मनमा। कैकेयीका कुमन्त्रले राम गए वनमा, दशरथले प्राण त्यागे पीर परी मनमा। राम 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 गए मनैमा, राम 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 गए बनैमा रुन्छिन् माता सम्झेर मन मनैमा। सीताराम लक्ष्मण जब गए वन, कति हाँसे कति रोए धेरै प्रजाजन। सीताराम लक्ष्मण जब गए वन, कति हाँसे कति रोए धेरै प्रजाजन। राम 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 गए बनैमा रुन्छिन् माता सम्झेर मन मनैमा। राम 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 गए बनैमा रुन्छिन् माता सम्झेर मन मनैमा। श्रीरामले भुवार हर्न वन जानु थियो, असह्य भई माताजीले भन्नुभयो रुँदै। श्रीरामले भुवार हर्न वन जानु थियो खुँदै, असह्य भई माताजीले भन्नुभयो रुँदै। नजाऊ राम हाय माया मारेर अयोध्यालाई अन्धकार पारेर। नजाऊ राम हाय माया मारेर अयोध्यालाई अन्धकार पारेर। राम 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 गए बनैमा रुन्छिन् माता सम्झेर मन मनैमा। राम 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 गए बनैमा रुन्छिन् माता सम्झेर मन मनैमा। कुन भावीले आज तिमीलाई सजाय यो दियो, भोलिपल्टै राज्याभिषेक तिमीलाई दिनु थियो। कुन भावीले आज तिमीलाई सजाय यो दियो, भोलिपल्टै राज्याभिषेक तिमीलाई दिनु थियो। राम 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 गए बनैमा रुन्छिन् माता सम्झेर मन मनैमा। राम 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 गए बनैमा रुन्छिन् माता सम्झेर मन मनैमा। कहाँ जान्छौ के खान्छौ बास कहाँ बस्छौ, पहिरिएको वस्त्र फाटे फेरि के पोलाउँछौ। कहाँ जान्छौ के खान्छौ बास कहाँ बस्छौ, पहिरिएको वस्त्र फाटे फेरि के पोलाउँछौ। राम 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 गए बनैमा रुन्छिन् माता सम्झेर मन मनैमा। श्रीरामले भन्नुभयो माताजीलाई हेरी, जङ्गलमा भोजपत्र लाउला फेरि फेरि। श्रीरामले भन्नुभयो माताजीलाई हेरी, जङ्गलमा भोजपत्र लाउला फेरि फेरि। राम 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 गए बनैमा रुन्छिन् माता सम्झेर मन मनैमा। राम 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 गए बनैमा रुन्छिन् माता सम्झेर मन मनैमा। बोलिए सच्चिदानन्द भगवानको जय भन्दै यसै भजनका साथमा आजलाई भने सम्पूर्ण बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि।
राम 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 गए बनैमा रुन्छिन् माता सम्झेर मन मनैमा। साह्रै नै मिठो भजन प्रस्तुत गरेर सदीक्षाज्यू हामी माझ बिदा भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवादको साथ शुभरात्रि भन्न चाहन्छु। र प्रिय भक्त मित्रहरू, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ र अझै हाम्रो मित्रहरू भजन गाउने पर्खाइमा हुनुहुन्छ। अबको पालो भने मैले गणेश पौडेलजीलाई दिन चाहन्छु। गणेशजी नमस्कार नारायण, स्वागत छ हजुरलाई, आफ्नो प्रस्तुति लिएर अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर धन्यवाद। आजकी प्रस्तुता श्रद्धेय दिदी कोपिला देवकोटाज्यू, देश देशान्तरबाट पाल्नुभएका साथै गुरुजीज्यू लगायत सम्पूर्ण भक्तजनहरूमा म गणेश पौडेलको रात्रिकालीन नमस्कार। आज मलाई यस हिन्दू जागरण इजरायल अभियानले गरेको धार्मिक कार्यक्रममा सहभागी हुन पाउँदा साह्रै हर्षित छु। जानी नजानी एउटा सानो भजन लिएर आएको छु, सबैले सुनेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। हे कहिले होला भेट जुनको र घामको, सीताको र रामको, कहिले होला भेट जुनको र घामको, सीताको र रामको। हरि हरि। कहाँ छैनन् राम, जलै राम थलै राम, जलै राम थलै राम, कहाँ छैनन् राम, जलै राम थलै राम, जलै राम थलै राम। हरि हरि। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। हरि हरि म पनि रामको। रामकै मायाले, रामकै मायाले, सारा संसार जलमल रामकै छायाले। रामकै मायाले, रामकै मायाले, सारा संसार जलमल रामकै छायाले। हरि हरि। जपौँ सीताराम, जपौँ सीताराम, संसारमा जन्मिएको यही हो हाम्रो काम। जपौँ सीताराम, जपौँ सीताराम, संसारमा जन्मिएको यही हो हाम्रो काम। हरि हरि। बद्री गएँ केदार गएँ गएँ चारै धाम, बद्री गएँ केदार गएँ गएँ चारै धाम, आखिरमा मनमा रहेछन् जय श्री राम। आखिरीमा मनमै रहेछन् जय श्री राम। जपौँ सीताराम, जपौँ सीताराम, रामकै भजन गाएर वैकुण्ठमा जाउँ। जपौँ सीताराम, जपौँ सीताराम, रामकै भजन गाएर वैकुण्ठमा जाउँ। जपौँ सीताराम, जपौँ सीताराम, रामकै भजन गाएर वैकुण्ठमा जाउँ। नारायण हरि हरि।
सक्नुभयो हजुरले?
हजुर मेरो सकियो। नारायण हरि हरि।
हजुर, धेरै धेरै धन्यवाद। गणेश पौडेलजीले पनि हाम्रो यस सत्सङ्गमा दैनिक उपस्थिति भएर यस्ता मिठा भजनहरू सुनाउँदै आइरहनु भएको छ। यहाँको प्रयास एकदम राम्रो भइरहेको छ। यहाँले धेरै नै आफ्नो लयहरूमा सुधार ल्याइरहनु भएको छ। प्रयास हो, हरेक दिन हामीले यसै गरी प्रयास गर्दै गइरह्यौँ भनेदेखि हामी अवश्य पनि सफल मार्गमा पुग्नेछौँ। यहाँले पनि राम भजन प्रस्तुत गरेर हामीलाई आनन्दित तुल्याउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। श्री पशुपतिनाथले यहाँको कल्याण गरून् भन्दै अहिलेको समयबाट छुटिन चाहन्छु। शुभरात्रि, धन्यवाद।
प्रिय भक्त मित्रहरू, अब फेरि पनि मैले भजनको पालो अगाडि बढाउन गइरहेको छु र यहाँ हामीलाई जानकारी गराइरहनु भएको छ हाम्रो गीता गौतमजीले र हाम्रो प्राविधिकमा बसेर सहयोग गरिरहनु हुने सुषमा भट्टराईजीले म सुनेर साथ दिनेछु भनेर जानकारी गराइरहनु भएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अबको पालो भने मैले देवी मायाजीलाई दिन चाहन्छु। देवी मायाजी, हजुरलाई स्वागत छ, आफ्नो मिठो प्रस्तुति दिएर अगाडि बढ्नुहोला। धन्यवाद।
नमस्कार नारायण, आजको सञ्चालिका कोपिला दिज्यू, यहाँ हामीलाई गीता वाचन सुनाएर हामीलाई कृतज्ञ बनाउनु हुने हाम्रा भीम गुरुज्यू सदा सदा हामीलाई गीता वाचन सुनाएर आइराख्नु भएको छ। हजुरलाई पनि हृदयदेखि नमस्कार नारायण भन्न चाहन्छु। समस्त जति पनि सुनेर बस्नुभएको छ देश विदेशबाट हाम्रो स्काइप अनलाइनमा र फेसबुकमा पनि लाइभ हेरेर बस्नुहुने सबैजनालाई हिन्दू जागरण इजरायल को तर्फबाट सबैजनालाई नमस्कार नारायण भन्छु। हाम्रो धर्म संस्कृति बचाउन र जोगाउनका लागि हामीले देश विदेशबाट हामीले चालेका यी कदमहरू सबैले हामीले हातमा हात मिलाएर अघि बढौँ, हामीले अघि बढौँ भन्दै हामीलाई साथ दिनुहोला भन्दै हामीले पनि यहाँबाट इजरायलबाट विदेशबाट पनि हामीले हाम्रो देशमा संस्कार संस्कृतिहरू लोप नहोस् भनेर हामीले एउटा हिन्दू जागरण संस्था भनेर खोलेर हामीले यसरी लागिरहेका छौँ भन्दै म पनि हजुरसँग केही एउटा श्लोक कविता, यो त छैन, भजन त छैन, एउटा श्लोक भनेर भन्न गइरहेको छु। मलाई पालो दिएर एकदम धन्य तुल्याउनु भएको छ। हस्त म अघि बढ्न चाहन्छु। नमस्कार। हे गौरी सुत हे प्रभु गणपति, हे अष्टसिद्धिपति, हे स्वामी गजवक्त्र, हे गुणनिधान, हे रिद्धि बुद्धिपति, हे लम्बोदर एकदन्त बिजुली झैँ क्या चलाक देखन्या, मेरा दुःख तर फिर नजरती संसार सब देखन्या। हे विष्णु करुणानिधे हर घडी लक्ष्मी सँगै मालिन्या, हे हे विशम्बर हे नर हरि नर हरि हे भक्तिले देखिन्या। हे राधापति रुक्मिणी पति प्रभु, हे जानकीका पति, मेरा दुःख सबै बढारिदिनुहोस्, म बक्सिस मिलो सुख जति। हे शम्भो शिव हे सतीपति सदा शिरमाथि गङ्गा लिन्या, योगी हे हरिभक्त भक्तहरूका सन्ताप सब नाशन्या। हे शिरमा शशिलाउने मृगलिन्या, तिन नेत्रले शोभिन्या, हे निर्माण अनन्त सेवक महु ज्ञान बक्सियो स्थिर हुन्या। हे राजा ग्रहका पिता यमका, हे अन्धकारका हरि, हे छायापति हे शनिश्चर पिता को छन् हजुरका सरी। हे श्री सूर्य घुमी घुमी जगतभर सबको विचार गरिदिने, सारा रोगहरू नाश गराइदिनुहोस् हाम्रा उपर दुख दिन्या। हे देवी दुःख नाशिनी भगवती, हे विष्णु माया रमा, हे नारायणी शारदे गिरिसुते दृष्टि दिनुहोस् ममा। हे दुर्गे सब देवता की जननी, हे आधा शक्ति माता, पाउ पर्सु मलाई सिद्धि दिनुहोस् सेवक जाउँ कता। यो पाञ्चायनको स्तुति जो जन पढ्छन् घरैमा बसी, तिनका दुःख विनाश गरी सुख दिउन् यदि कम्मर कसी। तिनका दुःख विनाश गरी सुख दिउन् यी देवी कम्मर कसी। यो पाञ्चायनका चरणकमलमा शिरलाई पहिले धरी, बिन्ती गर्छु म भक्त श्री हरिजीको श्लोकबन्ध भाषा गरी। मैले पाञ्चायन स्तोत्र यहाँ भनेर चाहिँ हजुर भनेर अहिलेलाई बिदा चाहन्छु। सुनेर साथ दिनुभयो। हस्त नमस्कार। श्रीमन नारायण।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई पाञ्चायन मन्त्र सुनाएर कृतज्ञ बनाउनु भयो। देवीजीले पनि हरेक दिन हामीलाई यसै गरी साथ दिँदै आइरहनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै अहिलेको समयबाट छुटिन चाहन्छु। धन्यवाद, शुभरात्रि। र प्रिय भक्त मित्रहरू, अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ र अब हामीले समयलाई हामीले मध्यनजर गर्दै आजको सत्सङ्गलाई आरती गरेर समापन गरिदिनको लागि म युरिना उपाध्यायज्यूलाई फेरि पनि यो पालो दिन चाहन्छु। युरिनाज्यू, हजुरलाई स्वागत छ, आरतीको लागि हजुर अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। फेरि पनि मलाई यो आरती गाउने समय दिनुभएकोमा यहाँ हाम्रा सम्पूर्ण मित्रहरूलाई फेरि पनि म कोटी कोटी नमस्कार गर्दै म आरती भन्न गइरहेको छु। ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे, भक्तहरूको सङ्कट क्षणमै दूर गरे। ओम जय जगदीश हरे।
जो ध्याओस् फल पाओस् दुःख हटोस् मनको, सुख सम्पत्ति घर आओस् कष्ट मेटोस् तनको। ओम जय जगदीश हरे। बा आमा हौ तिमी नै मेरा शरण परु कसको, तिमी बिना छैन अरू कोही आशा गरौँ कसको। ओम जय जगदीश हरे। तिमी पुरा परमात्मा तिमी अन्तर्यामी, प्रबरमा परमेश्वर तिमी सबका स्वामी। ओम जय जगदीश हरे। तिमी करुणाका सागर तिमी पालन कर्ता, मै मूर्खल कमी कृपा गरे भर्ता। ओम जय जगदीश हरे। तिमी हौ एक अगोचर सबक प्राणपति, कुन विधि मिलो दया माई तिमीसँग यो कुमति। ओम जय जगदीश हरे। दीनबन्धु दुःखहर्ता तिमी रक्षक मेरा, करुणा हत उठाउ द्वार खडा छ तेरा। ओम जय जगदीश हरे। विषय विकार हटाउ पाप छुटाउ देव, श्रद्धा भक्ति बढाउ सज्जनको सेवा। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। स्वामी जय जगदीश हरे। ओम जय जगदीश हरे। प्रभु धन्यवाद सम्पूर्ण मित्रहरूमा। शुभरात्रि। आजलाई भने बाई बाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय जगदीश ईश्वर भन्ने मिठो आरतीको साथमा यहाँलाई पनि धेरै धेरै धन्यवादको साथै शुभरात्रि भन्न चाहन्छु। प्रिय भक्त मित्रहरू, अब हामी कार्यक्रमलाई समापन गर्न अगाडि सरिसकेका छौँ। हामीलाई आजको भक्ति सत्सङ्ग कार्यक्रममा प्रवचन दिएर कृतज्ञ बनाउनु हुने भीम प्रसाद गुरुजीलाई धेरै धेरै धन्यवाद। र देश विदेशबाट प्रत्यक्ष स्काइपमा उपस्थिति भएर मिठा मिठा भजनहरू र सुनेर र सुनाएर साथ दिनुहुने सम्पूर्ण प्रिय भक्त मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो फेसबुक लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको कार्यक्रममा उपस्थिति हुनुभएका मेनुकाजी, नितु कार्कीज्यू, रिनाज्यू, सुभाष थापाज्यू, गीता गौतमज्यू, गणेश पौडेलज्यू, सुमनज्यू, श्रद्धेय भीमप्रसाद गुरुज्यू, सदीक्षाज्यू, देवी मायाज्यू, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट केही गल्ती त्रुटिहरू अवश्य भएका छन्। यहाँहरूले पक्कै पनि यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने आशाका साथै पुनः भोलि बेलुका भेट हुने बाचाका साथै अहिलेलाई भने छुटिन चाहन्छु। शुभरात्रि, धन्यवाद। जय श्री कृष्ण।
शुभरात्रि।